साथीहरू नमस्कार। आज मैले तपाईहरूमाझ एउटा यस्तो भिडियो लिएर आएकी छु जुन भिडियोले तपाईहरूलाई बाँच्ने हौसला प्रदान गर्दछ। हराएको सपनाले ल्याएको त्यस्तो खुसी। कहिलेकाहीँ जिन्दगीले हामीलाई त्यही दिन्छ जुन हामीले चाहेको हुँदैनौँ र कहिलेकाहीँ हामीले सबैभन्दा धेरै नचाहेको कुरा हामीबाट टाढा जान्छ, चाहेको कुरा हामीबाट टाढा जान्छ। तर के तपाईले कहिले सोच्नु भएको छ, तपाईबाट हराएको सपनाले सायद तपाईको सबैभन्दा ठुलो खुसीको ढोका हुन सक्छ। हामी सबैसँग केही गर्ने, केही बन्ने सपना हुन्छ। कसैको आफ्नै व्यवसाय खोल्ने सपना, कसैको कलाकार बन्ने, कसैको विदेश जाने, कसैको परिवारलाई हर क्षण खुसी राख्ने। तपाईले पनि कहिल्यै आफ्नो डायरीमा लेख्नु भएको होला, एक दिन म सफल हुनेछु। तर जीवन सधैँ तपाई हाम्रो योजना अनुसार चल्दैन। त्यो दिन जब तपाईले नतिजा हेर्नुभयो र आफ्नो नाम भेटाउनु भएन भने, त्यो दिन जब तपाईको सारा योजनाहरू, सपनाहरू भत्कियो, टुट्यो र त्यही दिन जब तपाईले आफूलाई असफल महसुस गर्नुभयो, लाग्यो त्यो दिन सबै समाप्त भए, सबै सपनाहरू चकनाचुर भए, सबै सपनाहरू हरायो, आत्मविश्वास गुम्यो, आशा र भरोसाको दिल टुट्यो, आशा र भरोसा हरायो। तर साँचो कुरा के हो भने त्यो दिन तपाईको अन्त्य थिएन। त्यो दिन तपाईको आशा र भरोसा मरेको थिएन। त्यो त नयाँ अध्यायको सुरुवात थियो। जब सपनाहरू हराउँछ, मानिस आफैसँग भेटिन्छ। तपाईले आफैलाई प्रश्न गर्नुभयो, के म साँच्चै अरूको आशामा, अरूको भरोसामा र अपेक्षामा बाँचिरहेको थिएँ त? अवश्य नै थिएन। कहिलेकाहीँ हामी जुन सपना पछ्याइरहेका हुन्छौँ त्यो हाम्रो होइन, त्यो त समाजले दिएको एउटा सपना हो, समाजले दिएको एउटा रहर हो। हराएको सपनाले मलाई मेरो साँचो पहिचान भेटायो। तर तपाईँ बिस्तारै बलियो बन्न थाल्नुभयो, घाउ निको हुन थाल्यो, मन शान्त हुन थाल्यो। एक दिन तपाईले सानो सुरुवात गर्नुभयो, ठुलो सपना होइन, एक सानो प्रयास। सायद तपाईले नयाँ सिप सिक्नुभयो, सायद तपाईले आफ्नो सानो काम सुरु गर्नुभयो, सायद तपाईले आफैलाई प्राथमिकतामा दिन थाल्नुभयो, प्राथमिकतामा राख्न थाल्नुभयो र एक दिन तपाईले महसुस गर्नुभयो र म अहिले पहिले भन्दा धेरै खुसी छु, धेरै शान्त छु, किनकि अब तपाईँ कसैको सपनामा बाँचिरहनु भएको थिएन। अब तपाईँ आफ्नै सत्यतामा बाँचिरहनु भएको थियो। यदि तपाईँ अहिले कुनै हराएको सपनाको पीडामा हुनुहुन्छ भने सुनिरहनुहोस्, भगवानले कहिले तपाईँको सपना तोड्नुहुन्न। उहाँले केवल तपाईँलाई अझ राम्रो सपना दिनुहुन्छ र राम्रो बाटोमा हिँड्ने हौसला प्रदान गर्नुहुन्छ। हराएको सपनाले तपाईँलाई भत्काउँदैन, तपाईँलाई टुटाउँदैन। त्यसैले त तपाईँलाई नयाँ बनाउँछ। त्यसैले रुनुहोस्, मन सफा बनाउनुहोस्, त्यो आँसुलाई बगेर जान दिनुहोस्, त्यहाँ भएका कैला मैला कसिङ्गरहरूलाई आँसुमा बगाउनुहोस्। तर रोएको रोइ नगर्नुहोस्, रोएर आँसु पुछेर उठ्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, हार स्वीकार गर्नुहोस्, तर फेरि सुरु गर्नुहोस्, किनकि कहिलेकाहीँ हराएको सपनाले नै तपाईँको सबैभन्दा ठुलो खुसी ल्याउँछ, उपलब्धि ल्याउँछ। र हजुरहरूलाई यी र यस्तै यस्तै भिडियोहरू यदि मनपर्छ भने यो भिडियो मनपर्छ भने यी र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सनुहोला र सँगै साथै रहेको बेल आइकन घन्टी पनि